हिँडेर सत्यनारायण पारे। गाउँको बाटोहरू हेर्न मन लागेको थिएँ। सेल्टुराको पुल हो है, मनोजको फुल, मनोजको टोयलेट,
बुढीसँगै हिँडेको।
माथिको बाटो तान्तिङ। कोही मिस्यो अहिले नि
कोट यता तारगाउँ है, यता
कत्रो कत्रो हो कि यो पहाड। कहाँ पुग्यो हामी? बिना प्लान नै हिँडेको, पहिलाको जमानाको धारा हो।
फोहोरहरू फालिरहेको छ। वन्दना
हेलो नमस्ते, welcome to my blog. मनोजले मलाई हिँडेर सत्यनारायण पारे। मलाई यस्तो हालत खराब भएको हिँडी हिँडी स्कुटरमा, तै पनि हिँड्न छोडेँ होइन। घर बस्दा मलाई यति बोरिङ भयो अरे, यति बोरिङ भयो अरे भन्ने कुरा थाहा छैन। मेरो हातमा यहाँ सुन्तलाको गेडाले हानिदिनु जस्तो भइरह मलाई चाहिँ अहिलेलाई चाहिँ, किनभने मलाई यस्तो हिँडी हिँडी स्कुटरमा ज्यान दुखेर कस्तो भइरहेछ भन्ने कुरो मलाई मात्रै थाहा छ। के भन्नु अब, भन्नु साध्य छैन। बल्ल बल्ल आएको बुढालाई कराउने कुरो भएन। जानुपर्छ होला है। चाहिँ हामी चाहिँ अब फुल हाल्न जाँदैछौँ। पेट्रोल हाल्ने कार्यक्रम भइरहेको छ। हामी चाहिँ अहिले पेट्रोल हालेर कसरीको के भन्छ त्यो ठाउँलाई
के होइन, खरे खरे।
खरेतिर हिँड्दैछौँ। अहिले चाहिँ हामी मनोजको गाउँको बाटो अनि के भन्छ माथितिर के अरे फाक्टी के अरे फाक्टीतिर मनोजको गाउँको बाटोहरू हेर्न मन लागेको थिएँ। अस्ति नै जाने भनेको, यहाँ चाहिँ मान्छेको डेथ भएको कारणले हामी चाहिँ गएनौँ। बाटो यस्तो छ यहाँ चाहिँ। के अरे हाम्रो गाउँबाट चाहिँ सिक्लेस, तान्तिङ अनि पार्चे अनि समथिङ थुप्रै गाउँहरू छ, त्यतातिर जान्छ। हामी चाहिँ अलिकति माथि, हाम्रो गाउँभन्दा अलिकति माथिसम्म मात्रै जान्छौँ। मनोजलाई चाहिँ उसको गाउँको बाटोहरू हेर्न मन लागेको थियो। अहिले चाहिँ पिच भएको छ नि त माथिसम्म, अनि त्यही भएर हिँड्दैछौँ। हजुर के बोल्न चाहनुहुन्छ?
अब गुड आफ्टरनुन सबैजनालाई है। अब आज चाहिँ म मेरो गाउँ जाँदैछु है। मेरो गाउँको बाटो आएर नि 17-18 दिन भइसक्यो। यस्तो मामला चाहिँ म मेरो गाउँ गएको पनि छैन र अहिले चाहिँ हल्का यसो डेमोको लागि गाउँ जाँदैछु। पछि आउनुपर्छ, अलि राम्रो छ गाउँतिर है। गाउँ अब आफ्नो जन्मेको ठाउँ हो। जन्मेको भन्नाले म गाउँमा त जन्मेको त होइन है, भने पनि अब आफ्नो गाउँ भनेपछि बेस माया लाग्छ, यसो हेर्न जाँदैछु। अब अहिले हामीहरू अब यो कसेरी भन्ने ठाउँ चाहिँ कसेरीको त्यो खरेखोला भन्ने ठाउँमा र हामी अहिले यता गएपछि तपाईँहरूलाई बाटोहरू देखाउनेछौँ र अगाडिको फर्दर इन्फर्मेसनहरू तपाईँहरू समक्ष अपडेट गर्ने नै छौँ है त। त्यति बेला समयमा है, त्यति बेला सम्मको लागि है त।
ओके, यो चाहिँ हाम्रो सेल्टुराको पुल हो। अहिले यहाँ निर्माण हुँदैछ, निर्माणको कार्यक्रम चल्दैछ। ओ यता त ठुल्ठुलो पाइप हालेछ नि, पानीको पाइप हो यो। यो चाहिँ यताबाट चाहिँ हाम्रो सिक्लेस तान्तिङतिर जाने बाटो हो। यता यतिबाट हो कति रोड, यहाँबाट अलिकति माथिबाट चाहिँ पुरै पिच छ फेरि। यहाँ त पिकनिक पनि खाँदै ए काम गर्ने मान्छेहरू चाहिँ यहाँ। यता हेर्नु यस्तो राम्रो बनाएको छ पानीको है।
धेरै।
यहाँबाट चाहिँ पिच सुरु
यहाँबाट चाहिँ बाटो पिच रहेछ है। अब हामी तपाईँहरूलाई हाम्रो गाउँको बाटो र गाउँको भौगोलिकको बारेमा बताउनेछौँ है। र यो पहिले त धेरै उकालो थियो, अहिले त निकै राम्रो बनाएको छ क्या हाम्रो गाउँ चाहिँ। होइन,
फर्स्ट टाइम होइन गाउँ
फर्स्ट टाइम हो मेरो गाउँमा है, फर्स्ट टाइम हो गाउँमा।
पिच भएपछि
म एउटा कुरा भन्छु तपाईँहरू समक्ष है त, चाहे तपाईँ अमेरिका होस्, हङकङ होस्, युरोप होस्, कुनै पनि ठाउँमा होस्, त्यहाँ भन्दा पनि जस्तो अब हामी हाम्रो ठाउँ त्यति डेभलप छैन नि त, जे जस्तो भए जुनै ठाउँमा बसे पनि आफ्नो ठाउँको माया भन्ने कुरा चाहिँ थाहा हुन्छ क्या आफूलाई। जब म सोच्थेँ कि जब म उता हुन्थेँ, म सोच्थेँ हाम्रो ठाउँ कस्तो होला भन्ने हुन्थ्यो कि। अब अहिले आफ्नो माटो होइन, आफ्नो माटो माया धेरै फरक छ कि। आफ्नो जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ होइन, बाबुआमा बसेको ठाउँ, आफू बसेको ठाउँ धेरै रमाइलो के। चाहे तपाईँ संसारको कुनै पनि ठुलो देशमा अथवा धनी ठाउँ देशमा बस्नु खल्लो छ के, तर आफ्नो आफ्नो देशको माटो, आफ्नो गाउँको माटो होइन छुट्टै छ क्या, माया के है। ठिक छ नि भनेको।
हो हजुर हो।
अब यो मजुवा चोक रे, मजुवा चोक भन्ने ठाउँ हो यो है।
यतातिर यो माथिबाट चाहिँ थाम भन्ने गाउँ माथि, त यतातिर चाहिँ हाम्रो गाउँ सिक्लेस तान्तिङ जाने बाटो।
यो थाम जाने बाटो है, थाम जाने बाटो।
यता चाहिँ दाउरा काट्ने कार्यक्रम हुँदैछ। अगाडि चाहिँ
यहाँबाट हाम्रो गाउँ कति मिनट पुग्छ?
स्कुटरमा 10 मिनटमै।
अलमोस्ट 10 मिनटमा पुग्छ हामीहरू। पहिला कस्तो कच्ची बाटो थियो त, अहिले चाहिँ यस्तो राम्रो बाटो बनाएको छ यार
हो। यता चाहिँ खानेपानीको धारा छ।
है। यहाँ नि पछि गर्दैछ बाटो।
हामी चाहिँ हाम्रो घरमा आइपुग्न लाग्यो। यो चाहिँ माइलामाको दोकान हो। माइलामाको दोकान चाहिँ बन्द रहेछ अहिले त। यो चाहिँ हाम्रो पुरानो घर, ठुलो घर। Phone phone phone. मनोजको घर, मनोजको फुल, मनोजको टोयलेट, मनोजको नाकथान ढोक्दैछ। मनोजको घर। सुन्तलाको रुख थियो, यस्तो भयो।
बाबा आउँथेन।
दाउरा टिप्न गएँ। कस्तो फिल लागेछ
हाम्रो गाउँको घर हो है। हाम्रो बाजे यहाँ हुनुहुन्छ।
ओ बाजे,
मलाई बिर्सेन आमाहरू।
कुखुरा हेर्नु कुखुरा।
मेरो बाजे हुन्छ
ठिकै छ बाबु।
मेरो बाजे है।
खै बाजे,
बल्ल आएछ फोटो खिच्न। बल्ल आजदेखि बडा बुढीसँगै हिँडेको
सँगै बल्लै भएको अनि
कति वर्षमा,
होइन बेला चाहिँ नरहेछ भाइ।
कति दिन छुट्टीमा आएको?
2-3 महिना बस।
मनोज र म चाहिँ घरमा बसेर अनि अहिले चाहिँ
अरे हामी काभ्रे गाउँ कटिसक्यौँ है, हाम्रो गाउँ कटिसक्यौँ।
यो चाहिँ तलको बाटो सिक्लेस, माथिको बाटो तान्तिङ, सिक्लेस तान्तिङ। सिक्लेसको बाटो चाहिँ उता चिप्ले भन्ने ठाउँसम्मै पिच छ। त्यहाँबाट स्कुटरहरू पनि आइरहेको छ होइन। हामी कहाँसम्म पुग्ने हो?
सिप्ले
चिप्ले त धेरै टाढा हो, तलसम्म मात्रै पुग्यो भने। कोही कोही बाटोहरू चाहिँ यस्तो छ, पिच भए पनि यस्तो छ।
आफ्नो मैले भने नि त, अब आफ्नो गाउँ यस्तो रमाइलो हुन्छ। म सोच्थेँ कि वहाँ गएर म आफ्नो त्यो माटोमा जान्छु, एकछिन घुम्छु भन्ने भइरहेको थियो कि। त्यस फाइनली आज त्यो मौका आयो है, आयो, अवसर आयो। दिन निकै नै राम्रो छ, तर राम्रो छ त भन्न त मिल्दैन, तर फेरि पनि क्लाउडी चाहिँ छ। त्यस घुम्ने लायक चाहिँ छ वेदरहरू दामी भयो।
त्यही हो,
त्यही नै हो। अब
उता लामडाँडा हो,
लामडाँडा हो, लामडाँडा उता बल्छ
तर अहिले चाहिँ बादल लागेको भएर खासै राम्रोसँग सिनहरू देखिरहेको छैन। यही बाटोहरू
अब यो भ्लग चाहिँ सबै हामीलाई गाउँको बाटोको मात्रै देखाउने
मेमोरीको लागि मनोजले उता गएर पनि हेर्छ।
हेर्न पाऊँ है, धेरैको देश हेर्न पाएको नि त, गाउँ हुन्छ नि त हेर्न पाऊँ।
उसलाई चाहिँ यादको लागि मात्रै हो कि यो भ्लग चाहिँ। यसरी हामी हिँडेको थियौँ, यसरी हाम्रो गाउँको बाटो गर्थ्यौँ, गाउँको बाटो यस्तो रहेछ भनेर यादको लागि मात्रै हो, नत्र आज खासै त राम्रो छैन। यता चाहिँ यस्तो भिड छ, पहाड पहाड। अरे हरन लाउनु हो, पिकनिकको गाडी आउँछ भन्छ। यस्तो पहाड छ, ड्राइभ गर्दैछु।
क्यामराम्यान चाहिँ ए भ्लग चाहिँ बबाल हुनेवाला छ है। टोटली एक्सप्लोर के, एक्सप्लोर, टोटली एक्सप्लोर, totally explore हुँदैछ।
त हामी धीरेन भाइ हामी अब मिसबाट चिक्लेसबाट आउने बेला यहाँ आएर खाजा के अरे चिया खाएको। कोही मिस्यो अहिले नि चिक्लेस गएको थियौँ कसरी, अनि फेरि यही बाटो आउँदैछु म मनोजसँग। हामी आउने बेला मात्रै हो के अरे उस असिना परेको थियो, असिना यहाँ होइन अलिकति उता पर।
फेरि खाजा त यहीँ। आजको भ्लग चाहिँ स्पेसली बुढीले मेरो लागि बनाएको छ है, स्पेसली मेरो लागि है। यो भ्लग चाहिँ बुढीले होइन,
कसले बनाएको अरे, कसले फेरि भन्नु त। यता त हेर्नु पानी पर्न लाग्यो जस्तो भएको।
यस्तो दामी छ कि यस्तो ठाउँ छ, घ्याप्राङ घ्याप्राङ ल्याप्राङ भन्ने ठाउँ छ क्या त्यो त, घ्याप्राङ ल्याप्राङ भन्ने ठाउँ छ कि त्यो धनुवास स्कुल आउला छाचोक
कहाँको छाचोको? ए आमा तान्तिङको बाटो होला यो, तान्तिङ जाने बाटो हो यो
तान्ने बाटो यो अर्को मुनि हो।
मुनि हो। हो त्यता कता होला, उता उता कता जाने बाटो हो त? अँ पिच बाटो।
यो तान्ने जाने बाटो
ल हेर्नु त, हेर्नुहोस् कस्तो फिल भइरहेछ अहिले।
एकदम रमाइलो। सो welcome back. अहिले हामी यहाँ छौँ काभ्रे गाउँभन्दा माथि यो छाचोक भन्ने गुरुङ गाउँ छाचोकमा। मेरो धेरै सपना थियो कि अब त उता बाहिर हुने बेला कि म मेरो गाउँ जान्छु, कस्तो भयो होला रोडहरू है।
छाचोक त माथि हो,
खालि रोड त राम्रै भएछ तर त्यति राम्रो क्वालिटी चाहिँ होइन है, एक पनि दुई पनि छैन होला। त्यसो रमाइलो छ, यतिको भयो भने धेरै ठुलो कुरो र तपाईँहरूलाई देखाउनु छ यता अब याङजोकोट, यता तारगाउँ है, यता यो मादी खोला, यहाँ चाहिँ उतापट्टि यो त्यही हो, याङजोकोट थियो, याङजोकोट त्यो होइन।
कुन हो याङजोकोट हो र?
अनि यता यो ठकुरी गाउँ छाचोक है, बाउन छाचोक माथिको गुरुङ छाचोक है, मुनिको के अरे बाहुन छाचोक हो कि, माथिको गुरुङ छाचोक मुनिको बाहुन छाचोक हो।
ए
र अहिले चाहिँ माथि छ होइन। अब हामी चाहिँ अब यता पार चिप्ले भन्ने ठाउँसम्म पिच बाटो भएको छ अरे, त्यहाँसम्म एक्सप्लोर गर्छौँ के कस्तो छ बाटो है।
त्यति माथि त गइन्न होला।
गइन्छ होला त, टाइम छ नि, let's go.
Let's go guys, let's go. बाटो मलाई पानी पर्न लाग्छ, मलाई चाहिँ जाने मन छ।
राम्रो पर्दैन।
Okay let's go. यो चाहिँ हाम्रो गुरुङ छाचोक गाउँ रहेछ। यो के रहेछ समाजघर? यो चाहिँ गुरुङ छाचोक गाउँको समाजघर, छाचोक तमु समाज। यता छ हाम्रो गाउँठाउँहरू।
छाचोक गाउँ हो, छाचोक गाउँ
कस्तो राम्रो है गाउँ पनि। हो माथि चाहिँ अस्पताल रहेछ।
माथि आधारभूत।
यति हो छाचोक गाउँ। यता चाहिँ बाटो पनि यस्तो भएको रहेछ, पहिरो गएको रहेछ।
सफा गर्नु भन्दै
यतातिर आउँदाखेरि त हल्का हल्का चिसो चिसो फिल भइरहेछ, सायद गाउँतिरको भाग भएर होला। माथि चाहिँ बोतलले के झन्डै रहेछ तारमा। पहिरो गएछ यहाँ। कत्रो कत्रो हो के यो पहाड ढुङ्गा।
त्यो काटेर बनाएको है।
बल्ल घाम लाग्यो, तल त लास्टै चिसो थियो भाइ। म त फर्क्यौँ फर्क्यौँ भनेको मनोज त पानी पर्छ
जति माथि गयो झन् त्यति नै एडभेन्चर जस्तो लाग्ने के, झन् दामी ठाउँ के माथि के।
अनि कोल्ड पनि छ नि त, चिसो भयो।
ए होइन, यो त यो अलि हाइटमा छ नि त, हाइटमा भएपछि अलिक चिसो नै हुन्छ,
Oh my God, what is this?
अलिकति अफरोड हुन्छ।
Ouch. Ouch.
मैं मर गई।
यो एकदम मजा भइरहेछ है। कुनै कुनै ठाउँमा चाहिँ बाटो चाहिँ जस राम्रै छ, अब यो चल्छ भएको ठाउँमा चाहिँ अलिक बिगारेको छ कि एकदमै आफ्नो ठाउँमा बिगारेको छ,
पहिरो गइरहेछ नि त ठाउँ ठाउँमा। यहाँ त अस्ति नै हामी आउने बेलामा कस्तो भयो थियो यस्तो बाटोमा स्कुटर लैरहेछ मनोजले।
सब बनाएर चाहिँ सब बिगारेको छ।
छेउमा नलाउने नि त, छेउमा यस्तो रहेछ
नाच्नु नगर न, मलाई यस्तो नगर न, झन् आफू मिलाइहाल्छु नि। यहाँ
हुन त बाटो।
दामी राइडिङ भइरहेछ है, बबाल छ ठाउँ त। यही हो घुम्ने भनेको नि, यही हो कि एडभेन्चर भन्ने, यही हो कि एडभेन्चर। हामीहरू थाक आइसक्नु लागेको छ है, धेरै हाइटमा छ कि यो
कुन गाउँ हो यो? हाय राम, उतैसम्म छ पिच त अझै।
थाक डाँडा कि
कुन डाँडा?
थाक
थाक डाँडा हो।
पानी पर्ला जस्तो छ है यता, यता पानी पर्ला जस्तो छ होइन। गुड आफ्टरनुन।
नमस्ते सबैजनालाई।
अहिले हामी कुन गाउँमा छौँ?
अहिले चाहिँ हामी थाक डाँडामा छौँ।
थाक।
यता चाहिँ हाम्रो सिप्लेस, पार्चे, खिलाङ अनि चिप्रे गाउँ पर्छ। हामी चाहिँ अलि माथिसम्म जाने भन्ने प्लान थियो, तर मौसमको कारणले हेर्दाखेरि यस्तो एकदम पानी पर्ला जस्तो भयो, त्यही भएर यहीँसम्म मात्रै थाक डाँडासम्म मात्रै हाम्रो गन्तव्य रोकिन्छ। अनि माथि चाहिँ हामी नेक्स्ट टाइम जाम्ला भयो भने अन्त भने ठिकै छ। यहीँसम्म मनोजले चाहिँ आफ्नो गाउँको बाटोहरू अनि गाउँ हेर्नलाई यत्तिकै बिना प्लान नै हिँडिदिएको। मलाई चाहिँ घरमा बस्न सधैँ झ्याउ लाग्छ, खालि कति बस्ने घर भन्छ, तर एक दिन फुल टाइम चाहिँ एक दिन बसेछ होला आएबाट, नत्र घरिघरि हिँडेको हिँडेको नि भन्छ। तर बाटो चाहिँ राम्रो छ। हामी त पहिला नै आएको सिक्किम जाने बेलामा बिन्ता, म, हिरेन अनि कान्छी अनि त्यो माइली भन्ने बहिनी अनि एजे भन्ने भाइ हामी आएको थियौँ। तर बाटो सेम छ, कोही ठाउँमा कस्तो नराम्रो छ, कोही ठाउँमा चाहिँ राम्रै छ, ठिकै छ यतिको चाहिँ। अनि अरू चाहिँ के के भएछ, के के कस्तो छ बाटो चाहिँ मनोजले एक्सप्लेन गर्छ।
Okay. Good afternoon, it's me Manoj myself है। र फेरि हामीहरू यो थाक डाँडामा आएको छौँ, थाक डाँडाको टपमा छौँ र अलिकति वेदर पनि त्यति राम्रो छैन है, यता क्लाउडी भइरहेको छ, उता याङजोको छ पारी। र त्यो अन्नपूर्ण कन्भर्सेसन एरिया हो माथि सिप्ले जाने बाटोतिर है त। र हामीहरू यहाँभन्दा टाढा चाहिँ जाँदैनौँ, नेक्स्ट टाइम जान्छौँ, एक्सप्लोर गर्छौँ। र अहिले हामी यतिसम्म नै सीमित हुन्छौँ र ब्याक टु पोखरा घर जान चाहन्छौँ। र यता देखाउनु यता धाराहरू है।
पहिलाको जमानाको धारा हो।
यता याङजोगढ है, यो याङजोगढ यता घ्याप्रो सायद यो। म पहिला पहिला आउँथेँ कि, पहिला पहिला धेरै धेरै पहिला पहिला आउँथेँ, आज धेरै वर्ष भइसक्यो म नआएको, अलमोस्ट 14-15 वर्ष भइसक्यो नआएको। सो आज चाहिँ एक्सप्लोर गरियो। यता ताङदिङ जाने बाटो रहेछ है, निकै राम्रो। अगाडि देखाउनु न, यो बाटो यही बाटो हो है, यता देखाउनु बाटो हो। यो श्री सिद्धि टेम्पल, सिल्दु टेम्पल भन्ने रहेछ, यता मूर्ति रहेछ, यता माथि मन्दिर, यता मूर्ति,
माथिको सिद्धु मन्दिर भन्ने त त्यो मन्दिर हो, उता एरो देखेर आएछ नि त।
सिद्धि मन्दिर, सिद्धि मन्दिर रहेछ, माथि मन्दिर है।
अनि तपाईँलाई चाहिँ बाटोहरू चाहिँ कस्तो लाग्यो?
एकदम दामी, एकदम राम्रो लाग्यो। जस we proud of होइन माइसेल्फ है। कि हामीहरू अब यति पिच भएको नि राम्रै हो, पिच भएको बाटो भएपछि त धेरै सजिलो भयो नि त, सजिलो भयो त जानु। तर यहाँ मान्छेहरूले त्यति व्यवस्थित छैन, यहाँ फोहोरहरू फालिरहेको छ। यसको लागि वेदर चाहिँ राम्रो छ।
अनि वेदर कस्तो लाग्यो?
अब यसको लागि चाहिँ अब सोच्नुपर्ने हुन्छ होइन, त्यसको लागि यहाँ गाउँले यसो सोच्नुपर्छ। यो फोहोर व्यवस्थापन छ नि, त्यो फोहोर प्लास्टिकहरू त्यो अलिकति
यो चाहिँ गाउँलेले भन्दा पब्लिकले सोच्नु पर्छ।
पब्लिक एउटा डस्टबिन बनाएर फालिदिनु त राम्रो होला। यहाँ पब्लिक टोइलेट पनि रहेछ है। र यता देखाउँ पनि यस्तो राम्रो छ यस्तो दामी छ ठाउँ त क्लाउडी छ यस्तो। के भन्नु, यतातिर यस्तो ठाउँ छ है, यता चाहिँ यस्तो ठाउँ छ। यता काउरे, यता डाँडातिर हाम्रो गाउँ जाने बाटो यतातिर है, के राम्रो छ ठाउँ छ। हामी धेरै हाइटमा आएको छौँ नि त होइन।
ओके,
अनि यहाँबाट चाहिँ हामी अस्ति नै सिक्रेसबाट आउने बेलामा चाहिँ यहाँ चाहिँ असिना परेको थियो। यहीँबाट पुरै गाउँ सेत्तै भएको थियो। हामी यति गाह्रोसँग गएको स्कुटर बाइकमा। जाऊँ, let's go. अब चाहिँ हामी ब्याक टु पोखरा फर्किन्छौँ। अहिले चाहिँ 3 बजिरहेको छ, सायद 1-1.5 घन्टामा पुगिन्छ होला। मनोजले चाहिँ बिस्तारै चलाउँछ। यता माथि चाहिँ थाक गाउँ जान्छ भने यताबाट चाहिँ सिक्नेस। यहाँ चाहिँ यस्तो यस्तो गरेर जाँदैछौँ हामी। मनोज चाहिँ हल्का हल्का
अनि अहिले फर्किने क्रममा छौँ होइन घरतिर। वेदर त्यति राम्रो छ, अलिक चिसो छ माथितिर। चिसो के चिसो भन्ने, अब पानी पऱ्यो भने समस्या हुन्छ नि।
चिसो पनि छ। अर्को कुरा हामीले फेरि के रेनकोट पनि ल्याएको छैन, अनि पानी पऱ्यो भने त समस्या होइन, निकै समस्या नै हुन्छ। किनभने ऊ अब यो ओ सेट यहाँ यस्तो जिप आयो। ओहो धुलो धुलो। ऊ चाहिँ फेरि अहिले चाहिँ कति वर्षसम्म नेपालको पानीमा भिजेको छैन नि त, अनि ऊ चाहिँ बिरामी हुन्छ कि भन्ने डर लाग्यो मलाई चाहिँ। अनि बिरामी भयो भने चाहिँ घरमा थन्केर बस्नु पर्यो होइन, त्यो भएर चाहिँ बिरामी नभएकै राम्रो। अनि अर्को कुरा, अनि हामी 1-2 दिनमा फेरि हामी आफ्नो मेरो घर नै जाँदैछौँ मकवानपुर, मामा घर, मेरो घर मामा घर, म जन्मेको ठाउँ जाँदैछु। त्यही भएर चाहिँ बिरामी हुनु दिनु भएन, त्यही भएर चाहिँ मैले चाहिँ उसलाई रिटर्न फेरि पोखरा नै लिएर आएँ। ऊ त मानेको थिएन, जाने भन्दै थियो होइन तपाईँ त, तर एकदम चिसो चिसो नै छ। त्यसैले हामी ब्याक टु पोखरा फर्किँदैछौँ। अनि यता चाहिँ यस्तो राम्रो पहाडहरू, नेपालको सम्पत्ति नै भनेको खोला नाला ताल नेचर हो।
नेचर के नेचर। म फेरि कस्तो मान्छे भने म एकदम नेचरसँग रमाउने मान्छे के, नेचर छ नि, नेचरसँग रमाउने मान्छे के म। मलाई त्यो क्राउड त्यो बजारे त्यति मन पर्दैन कि
उसलाई चाहिँ नेचरसँगै रमाउनु दिनु पर्यो, हामी चाहिँ जानु पर्यो जस्तो लाग्यो। म चाहिँ स्कुटर लिएर जान्छु, उसलाई चाहिँ यहीँ छोडिदिनु।
होइन। रमाइयो नि त, नेचरसँग रमाइयो नि त।
यस्तो राम्रो हो। असिना त यता हिउँ के अरे असिना परेर हिँड्नै नसक्ने भयो त्यो बाटो हामी फर्किने बेलामा त।
यहाँ
अनि मेरोसँग भिडियो छ नि,
यो हाम्रो गाउँ हो, गाउँभन्दा अलि यतापट्टि छ। हामीहरू लगभग हाम्रो गाउँ नजिक आइसकेछ। र त्यो लामडाँडा ऊ त्यो ऊ माथिको आँटी घर हो, यो मौजा हो है।
यो मौजा गाउँ होला ऊ,
यताको लामडाँडा भन्ने छ, यता यो के अरे गगनगढा कि के भन्छ अरे, गगनगढा होइन नौल डाँडा, सरी नौल डाँडा भन्छ यता गाउँलाई।
खै मलाई थाहा छैन।
नौल डाँडा भन्ने ठाउँ हो। यता पानी घर छ, के के छ नाम त्यति थाहा छैन है। अब त्यही नै हो, घुमियो मजाले अलिकति। अब अलि मुनि हामी अघि धेरै हाइटमा थियौँ, चिसो थियो, अहिले अलि मुनि आइसकेपछि अलिकति गरम गरम छ, मौसम अलिक तातो नै छ। सो यो रुख छ नि, यो रुखलाई मछेना भन्छ कि, मछेना भन्छ।
हामी कति चिप्नु जान्थ्यौँ पहिला,
त्यो खाने लाग्छ कि रक्सी यसो लागेको जस्तो हुन्छ। यता भिड छ, यता त भिड रहेछ।
भिड छ नि त, नजानु यता।
ओके ल, welcome back सबैलाई नमस्ते।
ओके,
र हाम्रो यहाँ छ beautiful lady, her name is Susmita Gurung है। अनि कस्तो लागिरहेको छ त, कस्तो फिल भइरहेको छ अहिले?
एकदम रमाइलो फिल भइरहेछ गाउँमा आउनु पाउँदा। अनि ठिकै लागेको छ मलाई। खास यो मनोजको इच्छा हो यता आएर भ्लगिङ गर्ने, उसको एउटा मेमोरी बनोस् भन्ने चाहना हो। उसलाई चाहिँ यो बाटोहरू हेर्न मन लागेको थियो, पिच भएपछि कस्तो भन्छ भनेर। ठिकै छ, राम्रो छ। अब चाहिँ हामी घर फर्किन्छौँ। अनि तपाईँलाई भोक लाग्छ?
भोक त लाग्छ छैन, अब हेरौँ मुनि गएर खाउँला के न के है।
म चाहिँ आज खाँदिनँ, खायो भने चिया खान्छु होला, चिया पनि म खासै खाँदिनँ, आज शनिबार हो त्यसै कारणले।
यस्तो राम्रो लाग्यो सिनहरू है। अनि के भन्न चाहन्छु, यहाँ बाटो कति भयो पिच भएको यो? 2 वर्ष भयो,
3 वर्ष जति भयो होला सायद।
3 वर्ष भयो है। ओ त्यहाँ आँटी घर मौजा है, यता यता के अरे नौल डाँडा।
अहिले त म ठाउँ चिन्दिनँ, के नौ डाँडा के हो अनि नाम डाँडा के हो मलाई खासै थाहा छैन, म खासै गाउँमा बस्दिनँ नि त।
तिम्रो पछाडि यो मछेनाको रुख होइन?
यो चाहिँ मछेनाको रुख हो। पहिला चाहिँ मनोज म चाहिँ गाउँमा आउने बेलामा यो चाहिँ टिप्न जान्थ्यौँ हामी वनमा। अब अहिले त खासै म गाउँ पनि आउँदिनँ, मनोज पनि आफ्नो स्थानमा बाहिर हुन्छ नि त। त्यही भएर पहिले त बाजे बज्यै गाउँमा हुनुहुन्थ्यो, त्यही भएर बाजे बज्यैको लागि भने नि आउनु पर्थ्यो। अहिले चाहिँ गाउँमा कोही हुनुहुन्न, घरमा चाहिँ एउटा बाजे र बज्यै बस्नुहुन्छ घर कुर्नलाई, त्यही नै हो। अब चाहिँ हामी जान्छौँ ल।
Okay,
हामीले चाहिँ अस्ति नै बिन्ता भाइ हामीले खाएको पसलमा खाजा बन्छ भनेको त बन्दैन भन्यो। आज बाबा र मम्मी छैन रे, त्यही भएर बन्दैन भन्यो। त्यही भएर हामी चाहिँ नखाइकन घर जानु लाग्यो होइन।
so here we go. हामी जाँदैछौँ है।
जाँदैछ, त्यही भएर घरमै गएर हामी खाउँछौँ।
यतातिर
फर्स्टै भिड,
दामी ठाउँ छ। अब हाम्रो गाउँतिर चाहिँ है त्यतै जानु, त्यतै जानु। दामी मजा भयो है।
एकदम मजा भयो मनोजलाई।
रिल्याक्स भयो, घर बसेपछि हुन्थ्यो।
चाउ चाउ चाउ, घरमा नै बस्नुपर्छ नि, आफ्नो घरमा घर बस्ने
नमार्नु नमार्नु, यता यता पनि छ हाम्रो गाउँ आउला नि त। यता दामी छ क्या ठाउँहरू, त्यहाँ गाउँ देखिन्छ नि त।
केही कुराहरू अनि सेयर गर्नु नि त, अनि त्यसै भिडियो मात्रै गरेर हुन्छ, केही बोल्नुहोस्।
यहाँनिर चाहिँ बाटो अलिकति न्यारो रहेछ कि है,
घाम लाग्छ नि त।
बाटो न्यारो रहेछ। यो हाम्रो गाउँ जाने बाटो हो। अब हामीहरू गाउँ थाकबाट फर्किने क्रममा छौँ र अब 5 मिनट 4-5 मिनटपछि गाउँ आउँछ। ओ गरे आँखामा के बस्यो, भयो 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 भयो।
खै के बस्यो?
र अब गाउँ जाने आफ्नो ठाउँ कस्तो राम्रो लाग्ने है जसलाई पनि।
आफ्नो गाउँ जसलाई नि राम्रो लाग्छ नि, चाहे म होस् चाहे तपाईँ होस्।
ठुलो सपना थियो यता आउँछु भनेर, तर पुरो भयो क्या अहिले सपना।
त्यो चाहिँ काभ्रे डाँडा हो, काभ्रे डाँडा।
रोक न।
छ बस। ए मलाई चाहिँ ठाउँ ठाउँमा रोकेर हेर्नु पारेँ मलाई चाहिँ। यता छ हाम्रो गाउँ, गाउँ छैन, घरै छैन, गाउँ मात्रै छ होइन, मान्छे छैन। घर पनि त छ ल, छँदा घर मात्रै छ।
यी खेतहरू यति नै हो, पहिला त कति धेरै थियो जस्तो लाग्छ त
नै यो त उसो हो नि, बारी हो नि,
होइन? पहिला त एकदम ठुलो, पहिला पहिला एकदम ठुलो थियो जस्तो लाग्छ।
सबै हेर्नु जङ्गल भएको, जङ्गल भयो।
ए
उता बेसीकोतिर पनि जङ्गल भयो। रोपे पो अनि उसो हुन्छ त, अनि नरोपेपछि जङ्गल हुन्न। Let's go.
अब हामी जान्छौँ है त।
बन्दर।
बन्दर मामा, बन्दर मामा, बोला बोला
ए आमा रिसाकेर
बोला।
ए कति धेरै हो नि।
सानो बच्चाहरू
हेर त यस्तो पो गर खोइ।
यहाँ आमा रहेछ कि, यो आमा रहेछ। बच्चा बच्चा बोकेछ भित्र हेर्नु, कोही त्यहाँ हेर न, त्यहाँ हेर न,
चाक हेर्नु न, खै हेर्नु है बोकेको कस्तो हुने है।
सानै बच्चा।
कस्तो लग्यो हेर्नु न, ढक हेर्न हेऱ्यो हामीलाई। जाऊ, बाई बाई। हामी चाहिँ घर आइपुग्यो ट्याक्कै ट्याक्कै कति 4 बजी आइपुग्यो। अब यो भ्लग चाहिँ
ठ्याक्कै 4मा आइपुग्यो है।
ठ्याक्कै 4 बजी आइपुग्यो हामी घरमा।
अब यो भ्लग चाहिँ म यहाँ एन्ड गर्छु। लाइक सेयर सब्सक्राइब गरिदिनु। म थाक गएँ, बाई बाई।